नमस्ते टसी देलेक। नेपाल बुद्धिस्ट न्युजको अफिसियल युट्युब च्यानल एनबिटिभीमा भट्टरक मिलारेपाको जीवनी अडियो बुक भर्खरै प्रसारण भएको छ। हजुरहरूले पनि यसलाई श्रद्धापूर्वक सुनेर पुण्य आर्जन गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। साथै एनबिटिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
ཐབས་ཀྱི་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टसी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामी यस एनबिटिभी च्यानल मार्फतबाट तिब्बतका धर्मराज गाम्पापाले रचना गर्नुभएको मोक्ष अलङ्कार नामक पुस्तकको विषयमा चर्चा गरिरहेको छौँ। र यस पुस्तकमा 6वटा अध्यायहरू थिए र यसको पहिलो अध्यायमा मुक्तिको हेतु अथवा बुद्धको बिउ तथागत गर्भको विषयमा हामीले चर्चा गऱ्यौँ। र दोस्रो मुक्तिको आश्रय, बुद्धत्व प्राप्त गर्न सक्ने आधार दुर्लभ मानव जीवनको विषयमा पनि हामीले चर्चा गरिसक्यौँ। र आज हामी तेस्रो मुक्तिको कारण, मुक्ति प्राप्तिको लागि आवश्यक पर्ने कारण अथवा प्रत्यय कल्याण मित्रको विषयमा चर्चा गर्न गइरहेको छौँ। र अब हामीमा मुक्ति हुने अथवा मुक्ति प्राप्त गर्न सक्ने हेतु वा बिउ यथावत रूपमा छ। मुक्ति प्राप्त गराउने यो दुर्लभ क्षण सम्पद युक्त मानव जीवनमा नै प्राप्त भएको छ। तर पनि हामीले मुक्ति प्राप्त गर्न सकिँदैनौँ र अथवा सकिरहेको छैनौँ। किन भन्दाखेरि चाहिँ मुक्तिको अब प्रत्यय रूपी अथवा मुक्तिको कारण रूपी कल्याण मित्रको प्रेरणा तथा उपदेश नपाउँदामा यसो भएको हो। र यसरी हामीले किन चाहिँ अब गुरु कल्याण मित्रको धारणा गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो आफ्नै अब पहिले जन्ममा गरेको अब अकुशल कर्महरूको अब पापको चाहिँ अब बाक्लो बास्नाले गर्दा चाहिँ हामीलाई कुशल कर्ममा लाग्न धेरै कठिन हुन्छ, धेरै गाह्रो हुन्छ। यसर्थ हामीले अहिले अब कल्याण मित्र अथवा धर्मगुरुहरूको शरण लिएर चाहिँ उहाँको अब उपदेश स्वरूप हामी सद्मार्गमा लागेपछि बल्ल हामीले मुक्ति प्राप्त गर्न सकिन्छ भनेर चाहिँ बताउनु भएको छ। किनभने कसरी भन्दा चाहिँ अब हामी अब मनुष्य मात्रै, अब मानिस मात्रै नभएर नर्कदेखिको अब स्वर्गसम्म अथवा यो संसारको जति पनि प्राणीहरू छ, किरा फट्याङ्ग्रा, सानो ठुलो, धनी गरिब, राजा प्रजा सबैमा चाहिँ बुद्धत्व प्राप्त गर्न सकिने बिउ, हेतु रूपी बिउ अथवा बुद्धको बिउ, बुद्ध बन्न सकिने कारक तथागत गर्भ चाहिँ हामीमा छ। र अहिले फेरि हामीले अब त्यो तथागत गर्भ हुँदैमा सबै प्राणीले बुद्धत्व प्राप्त गर्न सकिँदैन भनेर चाहिँ हामीले दोस्रो अध्याय त्यही भएर चाहिँ अब दुर्लभ क्षण सम्पद प्राप्त गर्न आवश्यक छ भनेर चाहिँ चर्चा गऱ्यौँ। र अहिले त्यस्तै अब त्यही स्वरूप, त्यही अनुरूप हामीले यो दुर्लभ क्षण सम्पद पनि प्राप्त गरेको छौँ। तर पनि हामीले चाहिँ अब यो यस्तो जीवन पाए तापनि अथवा हामीमा तथागत गर्भ यथावत रूपमा भए तापनि कल्याण मित्र अथवा सत्मार्ग देखाउने गुरुको प्रेरणा अथवा उहाँको उपदेश चाहिँ हामीले पाएनौँ भने हाम्रो आफ्नै अब पहिले जन्ममा अथवा पहिले त्योभन्दा पहिले जन्म जन्मको अब पहिलेदेखि गरिरहेको त्यो पापको बाक्लो बासना अथवा त्यसको अब पाप कर्म गर्ने बानीले गर्दाखेरि चाहिँ हामी मुक्तिको मार्गमा लाग्न हामीलाई धेरै नै गाह्रो हुन्छ अथवा कठिन पर्छ। त्यसैले मुक्ति प्राप्त गर्नको लागि कल्याण मित्रको आश्रय लिनु अति आवश्यकता पर्छ। किनभने मुक्ति प्राप्त गर्नको लागि अपार पुण्य सञ्चय गरेर सर्व आवरणहरू, शोधन गर्नुपर्छ। त्याग्नु र अपनाउनु पर्ने विषयहरूको ज्ञान हुनुपर्छ। अहिले हामी ती सबै विषयहरूमा अज्ञान नै छौँ। कल्याण मित्रको उपदेश लिएर सोही अनुसार अभ्यास गरेर मात्रै हामी त्यो विषयहरूमा निपुण हुन सक्छौँ। यसर्थ मुक्ति प्राप्त गर्नको अब इच्छा हुने व्यक्तिले नितान्त रूपमा कल्याण मित्रको आश्रय लिनुपर्छ। अब मुक्ति प्राप्त गर्नको लागि चाहिँ हामीले अब जसरी भए पनि अब मुक्तिको अब सत्मार्ग देखाउने मार्गदर्शक रूपी एउटा कल्याणमित्र अथवा धर्मगुरुको चाहिँ आश्रय लिनु चाहिँ अति आवश्यकता छ। किनभने अब मुक्ति प्राप्त गर्नको लागि चाहिँ अब हामीले सजिलै मुक्ति प्राप्त गर्न सकिँदैन। यो संसारको दुःखबाट पार भएर अब अपरिवर्तनीय सुख अथवा बुद्धको अब भूमिमा पुग्नु अथवा मोक्ष प्राप्त गर्नु, मुक्ति, यो संसारबाट मुक्ति हुनुको लागि त अब हामीले सरल रूपमा सहज रूपले त्यो प्राप्त गर्न सकिँदैन। त्यो प्राप्त गर्नको लागि त्यस्तो मुक्ति यो संसारको दुःखबाट पार भएर अब अपरिवर्तनीय सुखको अब पदमा पुग्नको लागि चाहिँ हामीले धेरैभन्दा धेरै पुण्यहरू चाहिँ सञ्चय गर्नुपर्ने हुन्छ। अनि त्याग्नुपर्ने अब अकुशल नराम्रो कर्महरू, नराम्रो कामहरू सबै त्याग्नुपर्ने हुन्छ। र जति पनि कुशल कर्महरू छ, पहिलेका अब बुद्धहरूले चाहिँ अब बुद्ध हुनुभन्दा अगाडि बुद्ध हुनको लागि जे जति राम्रो कर्महरू गरेको थियो त्यो सबै हामीले गर्न सक्नुपर्ने हामीमा ज्ञान हुनुपर्छ। तर अहिले हामी चाहिँ ती सबै वस्तुहरूमा, ती सबै विषयहरूमा चाहिँ अज्ञान नै छौँ। हामी त्यसको विषयमा अब केही पनि थाहा छैन हामीलाई, न त हामीलाई अब पुण्य सञ्चय गर्ने तरिका थाहा छ, न हामीलाई नराम्रो कर्म त्याग्ने तरिका थाहा छ, न राम्रो कर्मलाई सञ्चय गर्ने अपनाउने ज्ञान छ। हामी त्यो सबै विषयहरूमा चाहिँ अज्ञान नै छ, हामी अज्ञान नै छ। त्यही भएर चाहिँ हामीले कल्याण मित्रको उपदेश लिएर धर्मगुरुको सत्मार्ग देखाउने धर्मगुरुको चाहिँ हामीले आश्रय लिएर चाहिँ उहाँको उपदेशलाई हामीले सुनेर चिन्तन मनन गरेर भावना गऱ्यो भने चाहिँ हामी अथवा उहाँले देखाएको अनुसार हामी त्यो अभ्यास गर्दै गऱ्यो भने चाहिँ हामी पनि ती विषयहरूमा अपनाउनु पर्ने के हो अनि आफूले त्याग्नुपर्ने के हो, हैन, कसरी चाहिँ पुण्य सञ्चय गर्न सकिन्छ, कसरी चाहिँ हामीले पाप शोधन गर्न सकिन्छ भन्ने कुरामा हामी पनि निपुण हुन्छ, हामी पनि सिपालु हुन सक्छौँ, सिपालु हुन्छौँ। अनि त्यही कारणले गर्दा चाहिँ हामीले यदि मुक्ति प्राप्त गर्ने इच्छा छ अथवा यो संसारको दुःखबाट चाहिँ हामी एकदम विरोग भएर वैराग्य भएर चाहिँ यो संसारको दुःखबाट चाहिँ हामी मुक्त भएर अब बुद्धत्व प्राप्त गर्ने हामी इच्छा छ अथवा मुक्ति प्राप्त गर्ने हामी इच्छा छ भने हामीले पनि कल्याणमित्रको आश्रय लिनु चाहिँ नितान्त रूपमा आवश्यकता छ। किन भन्दाखेरि चाहिँ अब जसरी उदाहरणको रूपमा बुझौँ हामी, अब जसरी कुनै अपरिचित गाउँठाउँमा जाँदा त्यो ठाउँसँग सम्बन्धित मार्गदर्शक बिना एक्लै गयो भने बाटो बिराउने, बाटो हराउने इत्यादि डर हुन्छ। तर सोही मार्गदर्शक अथवा सही मार्गदर्शकको साथमा गयो भने सकुशल त्यही ठाउँमा पुग्न सक्छौँ। त्यसरी नै मुक्तिको मार्गमा लागेर मुक्तिको भूमिसम्म पुग्नको लागि पनि एउटा योग्य मार्गदर्शक रूपमा एउटा महायानिक कल्याण मित्रको जरुरी पर्दछ। अन्यथा तीर्थिकहरूको मार्गमा फस्ने, बाटो बिराएर सर्वक तथा प्रत्येक बुद्धको मार्गतिर पुग्ने डर हुन्छ। भनेपछि अब जसरी अब उदाहरणको लागि भनौँ, अब मुक्ति प्राप्त गर्नको लागि चाहिँ हामीले किन चाहिँ अब कल्याणमित्र अथवा धर्मगुरु सत्मार्ग सद्धर्मको अब मार्गदर्शक गराउन सक्ने मार्गदर्शकको आश्रय चाहिँ किन लिनुपर्छ भन्दा चाहिँ जस्तै उदाहरणको लागि अब हामीले कुनै पनि अब नयाँ अब अपरिचित कुनै हामी नयाँ गाउँठाउँमा जानु पर्यो भने अब त्यो गाउँठाउँसँग सम्बन्धित एउटा अब मार्गदर्शक अथवा त्यो बाटो देखाउने कुनै एउटा व्यक्ति बिना हामी एक्लै गयो भने के हुन्छ, त्यो गाउँमा जाने बाटो अब बिराउने होइन, बिराएर अर्कै बाटोतिर पुग्ने होइन, अथवा त्यो गाउँमा जाँदा जाँदा हिँड्दा हिँड्दा त्यो गाउँको बाटो नै हराएर जाने होइन, यस्तो खालको डरहरू हुन्छ। तर यदि हामीले त्यो गाउँसँग सम्बन्धित त्यो गाउँठाउँकै अब व्यक्तिसँग चाहिँ हामीले साथ लाएर अथवा उसको साथमा हामी गयो भने के हुन्छ, हामी सकुशल कुनै पनि डर बिना हामी त्यही गाउँठाउँमा राम्रोसँग पुग्न सकिन्छ। त्यस्तै गरेर चाहिँ त्यसरी नै अनि मुक्तिको मार्गमा लागेर चाहिँ हामी मुक्ति प्राप्त गर्न चाहन्छौँ अथवा मुक्तिको भूमिसम्म हामीले जानुको लागि पनि मुक्तिको मार्गसँग सम्बन्धित अथवा मुक्तिको मार्गदर्शक सही रूपमा हामीलाई मुक्तिको मार्ग देखाउन सक्ने एउटा मार्गदर्शकको साथमा चाहिँ हामी लागेर गयौँ अथवा एउटा महायानिक रूपी महायानको कल्याण मित्रसँग हामी साथ लिएर गयो भने चाहिँ उहाँको निर्देशनले गर्दा चाहिँ हामी पनि के हुन्छ, सकुशल मुक्तिको भूमिसम्म पुग्न सकिन्छ। अन्यथा अथवा त्यसो हुन सकेन भने चाहिँ हामी आफ्नै खुसीमा, आफ्नै पाराले, आफ्नै सोच विचारले म आफै गर्छु, म आफै सक्छु भन्ने चाहिँ हामी त्यसो गरी हिँड्न थाल्यो भने चाहिँ के हुन्छ, हामी पनि बाटो बिराउने, अघि कुनै गाउँठाउँमा जाँदा बाटो बिराए जस्तै सही अब बुद्धको भूमिमा पुग्न नसके चाहिँ हामी पनि एउटा तीर्थिक अथवा अबौद्धहरूको मार्गतिर पुग्ने, अर्को धर्मको मार्गतिर पुग्न सक्ने, अथवा यता बौद्धकै धर्मको या उसमा आए पनि हामी पनि अथवा कि त अब सर्वज्ञानको अब बाटोतिर पुग्ने अथवा प्रत्येक बुद्धयानको मार्गतिर पुग्ने चाहिँ एकदम डर हुन्छ। त्यही कारणले गर्दा हामीले सही कल्याण मित्रको चाहिँ आश्रय लिनुपर्छ भनेको छ। त्यसै गरी अब कुनै शक्तिशाली बलवान संरक्षक बिना एक्लै चोर, डाकु तथा अन्य अब जङ्गली जनावरहरू भएको बाटोमा यात्रा गर्यो भने आफ्नो धन सम्पत्ति तथा आफ्नो जीवन नै जोखिममा पुग्न सक्छ। तर एउटा बलवान संरक्षकको साथमा गयो भने कुनै हानि नोक्सानी बिना सजिलै आफ्नो जानुपर्ने गाउँठाउँसम्म पुग्न सकिन्छ। भने चाहिँ अर्को उदाहरणको लागि अब मानिलिउँ अब हामी कुनै एउटा अब जङ्गलको बाटो हुँदै जानुपर्ने छ, त्यो बाटोमा चाहिँ एकदमै अब चोर, डाका, लुटेराहरू लाग्ने, त्यति मात्र होइन त्यहाँ जङ्गली जनावरहरू, हिंस्रक जङ्गली जनावरहरू, बाघ, भालु, साँप इत्यादि धेरै डरलाग्दो छ। अब त्यो बाटोमा जानु, त्यही बाटो भएर हामी अर्को कुनै एउटा ठाउँमा जाँदैछ भने चाहिँ जानु छ भने हामीले एउटा हाम्रो साथमा के हुनु पर्यो अथवा को हुनु पर्यो भने चाहिँ एउटा संरक्षक गार्ड हैन, सुरक्षा अङ्गरक्षक भनौँ न, अथवा सजिलोको लागि एउटा गार्ड राम्रो अब बलवान एकदम अब चोर डाकुसँग पनि लड्न सक्ने अनि जङ्गली जनावरको डरदेखि पनि हामीलाई मुक्त गराउन सक्ने एउटा बलियो एकदम बलवान खालको चाहिँ एउटा सुरक्षा गार्डसँग चाहिँ हामी साथ लगाएर गयो भने चाहिँ हाम्रो धन जनको पनि नोक्सान हुने डर छैन र हाम्रो जीवनको पनि नोक्सान हुने डर छैन। तर यदि त्यस्तो अब संरक्षक बिना, त्यस्तो गार्ड बिना आफू एक्लै त्यो बाटोमा गयो भने के हुन्छ, फेरि चोर डाकुले लुट्ने, काट्ने, मार्ने अथवा जङ्गली जनावरहरूले अब मार्ने इत्यादि धेरै खतरा हुन्छ। तर हामीले चाहिँ त्यस्तो बाटोमा जाने बेलामा चाहिँ आफूसँग चाहिँ अथवा आफू चाहिँ एउटा बलवान एउटा गार्ड, एउटा हामीलाई राम्रो सुरक्षा दिन सक्ने व्यक्तिको साथ लिएर साथमा लागेर चाहिँ हामी त्यहाँ गयो भने चाहिँ हामी सजिलैसँग त्यो बाटो हुँदै आफ्नो पुग्नुपर्ने ठाउँमा चाहिँ पुग्न सकिन्छ। त्यस्तै गरेर मुक्तिको मार्गमा लागेर पुण्य सञ्चय तथा पाप आवरणहरू शोधन गर्ने क्रममा पनि आफ्नो साथमा शक्तिशाली संरक्षक रूपी कल्याणमित्र नभए भित्री तथा बाहिरी तत्त्वहरूले आफ्नो पुण्य सम्भार नाश गर्ने डर हुन्छ। सोही प्रकारले अब हामी मुक्तिको मार्गमा लाग्दाखेरि मुक्तिको मार्गमा लागेर चाहिँ पापलाई त्याग्ने अनि धर्मलाई अपनाउने, पुण्य सञ्चय गर्ने, अपनाउनु पर्ने कामहरू के छ अपनाउने, त्याग्नु पर्नेहरू सबै त्याग्ने कामको लागि पनि एउटा हाम्रो लागि चाहिँ एउटा बलवान अब संरक्षक रूपी अथवा बडीगार्ड रूपी एउटा कल्याणमित्र धर्मगुरु साथ छ भने चाहिँ हामी राम्रोसँग त्यो कामहरू गर्न सक्छ, सफल हुन्छ। होइन भने चाहिँ हामी भित्रै भएको अब रिस, राग, लोभ इत्यादि अथवा बाहिरी तत्त्वहरू अब हावा, पानी, आगो इत्यादि, अब चोर डाकु इत्यादिको कारणले गर्दा चाहिँ हाम्रो पुण्य सञ्चय गर्ने कार्यमा चाहिँ के हुन्छ, बाधा विघ्न आउने अथवा नाश हुने, जति पुण्य सञ्चय गर्ने नाश हुँदै जाने इत्यादि डर हुन्छ। त्यसर्थ हामीले एउटा संरक्षक रूपी एउटा कल्याणमित्र चाहिँ हामीले आश्रय लिनुपर्छ भन्दछ। त्यसै गरी अर्को उदाहरण पनि छ कल्याणमित्रको विषयमा। जस्तै अब हामी डुङ्गामा चढे पनि डुङ्गा चलाउन एउटा निपुण अथवा सिपालु नबिग डुङ्गा चलाउने व्यक्तिको सहारा नपाए डुङ्गा पल्टेर नदीमै डुबेर मर्ने आदि भई नदीको अर्को किनारासम्म पुग्न नसक्ने, तर एउटा सही नबिगको सहारा पाएमा उसको सहायताले गर्दा नदीको पार पुग्न सके झैँ यो संसारको दुःखबाट पार गरेर मुक्तिको भूमिमा पुग्नको लागि पनि हामीलाई मुक्तिको सही मार्ग देखाई डोराउने एउटा उत्तम कल्याण मित्रको आश्रय चाहिन्छ भने चाहिँ अर्को उदाहरणको लागि बुझौँ। अब हामी कुनै एउटा पानी, अब कुनै एउटा तालमा अथवा कुनै एउटा पोखरीमा चाहिँ त्यहाँबाट चाहिँ अब डुङ्गामा चढेर हामी पल्लो किनारा अब वारीबाट चाहिँ पारी जानु छ भने अब हामी डुङ्गामा चढेर मात्रै काम छैन। हामीले डुङ्गा पनि पायौँ, तर हामी डुङ्गामा पनि चढ्यौँ, तर हामीले डुङ्गामा चढेर मात्रै हामी त्यो पारी पुग्न सकिँदैन। हामी आफै डुङ्गामा चढेर मात्रै त्यहाँ पारी अब जान्छु भनेर सोच्यौँ, अथवा हामीले डुङ्गा चलाउने एउटा सही राम्रोसँग डुङ्गा चलाउने अब नविक होइन, डुङ्गालाई राम्रोसँग चलाएर चाहिँ पारीसम्म पुर्याइदिने एउटा डुङ्गा चलाउने व्यक्ति पाएनौँ भने चाहिँ हामी के हुन्छ, डुङ्गा पल्टेर नदीमा डुबेर हामी मर्ने डर हुन्छ। त्यस्तै प्रकारले अब अहिले हामीले पनि अब डुङ्गा रूपी एउटा दुर्लभ क्षण सम्पत्ति पाएको छौँ। यो समयमा चाहिँ हामीले एउटा कल्याण मित्रको धारणा गरेर कल्याण मित्रको आश्रय लिएर चाहिँ उपदेश सुनेर उहाँको सहायताद्वारा हामी चाहिँ मुक्तिको मार्गमा नलाग्यो भने चाहिँ एकदमै दुर्भाग्यको कुरा भनेर चाहिँ भन्नुभएको छ। हामीले पनि यही बुझ्नुपर्ने हुन्छ। अनि यस्तो नभइकन चाहिँ हामी हाम्रो साथमा चाहिँ त्यो डुङ्गालाई चाहिँ राम्रोसँग चलाएर चाहिँ अनि पारीसम्म पुर्याइदिने एउटा राम्रो नविका डुङ्गा चलाउने व्यक्ति छ भने हामी सजिलैसँग नदीको किनारमा पुग्न सक्छ। त्यस्तै प्रकारले हामी मुक्तिको मार्गमा लागेर पनि अनि त्याग्नुपर्ने त्याग्ने, अपनाउनु पर्ने अपनाउने, पुण्य सञ्चय गर्ने, पाप शोधन गर्ने जुन कर्म, जुन हाम्रो कार्यहरू छ, त्यो कार्यको लागि चाहिँ हामीलाई साथ दिनको लागि अथवा हामीलाई त्यसमा सिकाउने अथवा त्यसलाई सही मार्ग देखाइ हामीलाई डोराउँदै लाउने एउटा कल्याणमित्र छैन भने हामी के हुन्छ, फेरि डुङ्गा नविगा बिनाको अब डुङ्गामा चढेर लडेर नदीमै डुबेको जस्तै हामी पनि फेरि राम्रो गर्छु भन्दा नराम्रो गरी पठाएर हामी फेरि यो संसारकै भावसागरमा हामी डुब्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामीले चाहिँ एउटा नविगा रूपी एउटा अथवा डुङ्गा चलाउने सिपालु व्यक्ति रूपी एउटा हाम्रो कल्याणमित्र चाहिँ हामीले आश्रय लिनुपर्छ भनेको छ। त्यही भएर बुद्धले पनि भन्नुभएको छ सूत्रमा, महानदी रूपी संसार पार गराउने भएकोले कल्याणमित्र एउटा सिपालु नविगा समान हुन् भने चाहिँ यो कल्याणमित्र धर्मगुरु अथवा हाम्रो मार्गदर्शक भनेको चाहिँ यो संसारको अब महानदी रूपी यो संसार महानदी रूपी यो संसारको अब दुःखबाट चाहिँ हामीलाई पार गराएर चाहिँ मुक्तिको भूमिमा पुर्याइदिन सक्ने भएकोले गर्दा चाहिँ धर्मगुरु अथवा कल्याणमित्र भनेको चाहिँ एउटा सिपालु नविगा डुङ्गा चलाउने अथवा जहाजको अब एउटा ड्राइभर जस्तो भन्नुभएको छ। अब अहिले हामीले अब दुर्लभ क्षमता, अब हामीले यो जहाज रूपी दुर्लभ क्षमता प्राप्त भएको छ हैन। अब त्यसमा चढेर हामीमा उता अब नदीको किनारामा जाने क्षमता पनि छ तथागत गर्भ हैन, बुद्धको बिउ। तर त्यो डुङ्गामा चढ्दैमा हामीले त्यहाँ पारी जान सक्दैन। त्यसको लागि के चाहियो, एउटा डुङ्गालाई चाहिँ राम्रोसँग चलाएर चाहिँ पारी पुऱ्याइदिने एउटा नविगा अथवा डुङ्गा चलाउने व्यक्ति चाहियो। अब अहिले चाहिँ हामी त अहिलेसम्म त्यो मुक्तिको मार्गमा लागेको छैन नि हैन। त्यही भएर हाम्रो लागि त यो मुक्तिको मार्ग भनेको धेरै नयाँ कुरा हो। अब त्यो मार्गमा कसरी जानुपर्छ, कताबाट हिँड्नुपर्छ, कसरी चाहिँ अब पाइला अगाडि चलाउनुपर्छ, त्यसको विषयमा चाहिँ हामी एकदमै अज्ञान छ अहिले। त्यही भएर गर्दा चाहिँ अब धर्मगुरु कल्याणमित्रहरू भनेको चाहिँ त्यो विषयसँग सम्बन्धित उहाँ चाहिँ धेरै नै अब गर्नुभएको कारणले गर्दा चाहिँ हामी पनि उहाँसँग लागेर गयो भने चाहिँ हामी पनि अवश्य त्यहाँ पुग्छ भनेर चाहिँ बताउनु भएको छ। अब कल्याणमित्र पनि थुप्रै किसिमको हुन्छ। अब धेरै किसिमको कल्याणमित्रहरू छ, तर हामीले यसमा चाहिँ अहिले छोटकरी रूपमा सजिलो बुझ्नको लागि चाहिँ हामीले अब तीन किसिमको चाहिँ अब कल्याणमित्रहरू चाहिँ हामीले यहाँ व्याख्या गर्दैछौँ। त्यो चाहिँ के के हुन् भन्दा चाहिँ अथवा कुन कुन हुन् भन्दा चाहिँ एउटा चाहिँ पृथकजन कल्याणमित्र अथवा हामी जस्तै एउटा साधारण व्यक्ति कल्याणमित्र, सर्वसाधारण कल्याणमित्र। अब दोस्रोमा चाहिँ महाभूमिमा अवस्थित अथवा भूमि प्राप्त गरिएको अब बोधिसत्व कल्याणमित्र। अनि तेस्रो चाहिँ बुद्धको निर्माण कायिक अथवा सम्भोग कायिक रूपी कल्याणमित्र भनेर चाहिँ बताएको छ। अब यसमा पहिलो अब पृथकजन अथवा साधारण व्यक्ति स्वरूपको कल्याणमित्र चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ मुक्तिको मार्गमा लागेको पहिलो चरणमा हामी बुद्ध तथा बोधिसत्वहरूको सम्पर्कमा आउन सक्दैन। त्यसै कारण त्यस बेला हामीले पृथकजन अथवा साधारण व्यक्तिलाई नै कल्याणमित्रकै आश्रय लिनुपर्छ भने चाहिँ अब हामी अधिकारी भन्छौँ हामी चाहिँ सिकाउरी, भर्खर भर्खर अब धर्मको बाटोमा लागेर चाहिँ एकदम पुण्य कसरी सञ्चय गर्ने हैन, पाप कसरी शोधन गर्ने भन्ने चाहिँ सिक्दै गरेको काम हो। यसरी गरेर अब सुरु सुरुमै हामी अथवा पहिलो चरणमै हामी चाहिँ अब ठुलो ठुलो गुरुहरूसँग हामीले दर्शन भेट गर्न सकिँदैन हैन। अब बोधिसत्वहरू बुद्धहरूको हामीले त्यसरी उहाँहरूको चरणमा गएर चाहिँ हामीले आश्रय लिन सकिँदैन एकैचोटि। अब जस्तो हामी अब अहिले यहाँ यताको अब सांसारिक अध्ययनहरूको कुरा गर्दा पनि हामी पहिलोचोटि स्कुलमा गएको नानीले त पहिले एलकेजी युकेजी नर्सरी हुँदै माथि जानुपर्छ नि हैन। अब त्यो नानीले त एकैचोटि अब 10 अब 10 क्लासमा पढाउने टिचरसँग सिक्ने मौका त पाउँदैन अथवा उहाँले सकिँदैन पनि। त्यस्तै गरेर हामीले पनि अब भर्खर भर्खर हामी धर्ममा लागेको अब पहिलो चरणको व्यक्तिहरू चाहिँ हामीले पनि त्यस्तो खालको बोधिसत्व अथवा बुद्धहरूको सम्पर्कमा हामी सिधै गएर चाहिँ हामीले कल्याणमित्र धारण गर्न सकिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, पहिले साधारण एउटा व्यक्ति, साधारण व्यक्ति जोसँग चाहिँ अब अलिकति त्यस्तै खालको सम्बन्धित ज्ञानहरू छ, त्यो ज्ञान भएको व्यक्तिको चाहिँ हामीले के गर्नुपर्छ, उहाँलाई नै हामीले कल्याणमित्रको रूपमा चाहिँ आश्रय लिनुपर्छ। अब यस कल्याणमित्र पनि धेरै ज्ञान गुण तथा अन्य लक्षणहरूले युक्त हुनुपर्छ। अब साधारण व्यक्तिमा पनि अब साधारण व्यक्ति भन्दैमा एकदमै ज्ञान गुणै कुनै नभएको साधारण व्यक्ति भनेर बुझ्नु पाइँदैन, हुँदैन। साधारण व्यक्तिमा पनि धेरै किसिमको ज्ञान गुणहरू हुनुपर्छ, विभिन्न किसिमको लक्षणहरूले युक्त भएको हुनुपर्छ साधारण कल्याणमित्र पनि। अब तीमध्ये पनि अब नभई नहुने ज्ञान चाहिँ के के हुन्, गुण चाहिँ के के हुन् भन्दा चाहिँ महायान धर्मको मार्म जानेको र बोधिसत्वको सम्भार अथवा शीलले युक्त भएको हुनुपर्छ भनेको छ। अब साधारण कल्याणमित्रमा पनि के खालको अब ज्ञान गुण हुनुपर्छ भन्दा चाहिँ अब हुँदाखेरि चाहिँ अब भन्यो भने चाहिँ थुप्रै किसिमको अब ज्ञान गुण हुनुपर्छ भनेको छ। अब जस्तो भन्यो भने 8वटा किसिमको हुनुपर्छ भनेको छ है। अब 8वटा किसिमको मध्ये अब बोधिसत्वको शीलले सम्पन्न हुनुभएको हुनुपर्छ भनेको छ। जो व्यक्ति साधारण व्यक्ति भए पनि उसमा चाहिँ एउटा बुद्धिचित्त उत्पन्न भएर चाहिँ बोधिसत्वको शीलले सम्पन्न भएको व्यक्ति हुनुपर्छ। अनि बोधिसत्वको पिटकहरू, बोधिसत्वको विषयको अब महायानी सूत्रहरू चाहिँ उहाँले धेरैभन्दा धेरै सुनेको अथवा चिन्तन मनन गरेको अथवा अध्ययन गरेको हुनुपर्छ भनेको छ। अनि धेरै जानेको हैन, बुझेको सुनेको हुनुपर्छ अथवा त्यसमा त्यो विषयसँग उहाँ एकदमै निपुण सिपालु भएको हुनुपर्छ। अनि एकदमै अब अधिगमयुक्त भनेको अलिअलि भए पनि उहाँ पनि एउटा ज्ञान उत्पन्न भएको गुरु हुनुपर्छ। अनि मैत्री र करुणाले युक्त भएको पनि हुनुपर्छ त्यो व्यक्ति, साधारण व्यक्ति भए पनि। अनि यस्तो खालको अब विभिन्न किसिमको अब ज्ञान गुणहरूले उहाँलाई युक्त भएको हुनुपर्छ। अब त्यस्तो खालको ज्ञान गुणले अब युक्त नभए पनि के गर्नुपर्छ, उहाँमा एकदमै अब धेरैभन्दा धेरै अब महायान सूत्रहरू सुनेको अनि शिष्यहरूको अथवा चेलाको चाहिँ अब उहाँको जति पनि शङ्काहरू छ त्यसलाई चाहिँ सबै उहाँले निवारण गर्न सक्ने, हटाउन सक्ने खालको ज्ञान गुण हुनुपर्छ उहाँमा। अनि त्यति मात्र नभएर फेरि उहाँमा अब धेरै के हुनु पर्यो, अरूप्रति अब अरूप्रति भनेको के हो, करुणा है, अरू प्राणीप्रति करुणा मैत्री राख्ने चाहिँ त्यस्तो खालको चाहिँ उहाँमा हुनुपर्छ। अब यदि नभए पनि उहाँमा महायान धर्म बुझेको र बोधिसत्वको शील भन्ने चाहिँ अवश्य हुनुपर्छ साधारण व्यक्ति नै भए पनि। अब त्यति होइन भने चाहिँ फेरि उहाँ अर्को त्यस्तो खालको त्यति यो दुईवटा गुणले पनि अब युक्त नभएको साधारण व्यक्तिले चाहिँ फेरि हामीलाई आश्रय लिन अलिक कठिनै हुन्छ। त्यही भएर बोधिसत्वचर्या अवतारमा यसरी भन्नुभएको छ कि कल्याणमित्रले महायान धर्मको मर्म राम्ररी जानेको हुन्छन् र आफ्नै प्राण गए पनि बोधिसत्वको शील उनले परित्याग गर्दैन। भनेको चाहिँ कल्याणमित्र साधारण व्यक्ति नै भए पनि त्यो व्यक्तिमा चाहिँ यस्तो खालको ज्ञान हुनु पर्यो, महायानको धर्म एकदम बुझेको हुनु पर्यो, महायानको मर्म धर्मको चाहिँ सबै ज्ञान गुण भएको र महायानको जुन बोधिसत्वको शील हुन्छ त्यहाँ चाहिँ उसले आफ्नो ज्यानै गए पनि त्यो बोधिसत्वको शील चाहिँ कहिले पनि नत्याग्ने खालको चाहिँ हुनुपर्छ भन्नुभएको छ। अनि दोस्रोमा चाहिँ अब महाभूमिमा अवस्थित बोधिसत्व कल्याणमित्र भनिन्छ। त्यो चाहिँ के हो भन्दा चाहिँ अब पृथक जन अथवा साधारण कल्याणमित्रको आश्रय लिएर अकुशल कर्म त्याग्दै कुशल कर्महरू अपनाएर पुण्य सञ्चय गर्दै गएपछि हाम्रो कर्म र क्लेशको आवरणहरू परिशुद्ध हुँदै जान्छन् र हामी महाभूमिमा रहेको बोधिसत्व कल्याणमित्रको सम्पर्कमा आउन अथवा पुग्न सक्छौँ भनेको छ। अब महाभूमिमा अवस्थित भनेको चाहिँ भूमि प्राप्त भएको अब बोधिसत्वहरू भन्ने बुझ्नुपर्छ। यतिखेर बोधिसत्व पनि अब दुई किसिमको हुन्छ, एउटा साधारण बोधिसत्व हैन, एउटा चाहिँ भूमि प्राप्त बोधिसत्व। अब साधारण बोधिसत्व भनेको चाहिँ अघि भनेको साधारण अब कल्याणमित्र जस्तो हो, जसमा बोधिसत्वको शील छ र बोधिसत्वको अब धर्मको मर्म सबै बुझेको हुन्छ उहाँ चाहिँ एउटा साधारण। अब अहिले चाहिँ भूमि प्राप्त भएको अब प्रथम भूमि, दोस्रो भूमिदेखि अब दशौँ भूमिसम्मको एउटा जुनै भूमिको भए पनि एउटा भूमि प्राप्त भइसकेको कल्याणमित्रको कुरा गर्दछ। अब पहिले हामी साधारण अब व्यक्ति अथवा साधारण कल्याणमित्रको आश्रय लिएर उहाँसँग उपदेश लिएर उहाँसँग सिक्दै अध्ययन गर्दै चिन्तन मनन भावना गर्दै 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 गएर चाहिँ अनि त्याग्नुपर्ने सबै त्यागेर अपनाउनु पर्ने सबै अपनाउँदै पुण्य सञ्चय गर्दै गर्दै गएपछि हाम्रो कर्म र हाम्रो क्लेशहरू के हुन्छ, अलिक पातलो पातलो अथवा कम्ती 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 हुँदै जान्छ। यसरी हाम्रो क्लेश र पाप आवरणहरू सबै कम्ती कम्ती हुँदै गएपछि हामी के हुन्छ, भूमिमा अवस्थित हैन, महाभूमिमा प्राप्त भएको अथवा महाभूमिमा अवस्थित बोधिसत्व कल्याणमित्रको सम्पर्कमा आउन सक्छ अथवा उहाँहरूको सम्पर्कमा हामी पुग्न सकिन्छ भनेको छ। यहाँ बोधिसत्व भन्नाले पहिलो भूमिदेखि 10 भूमिसम्मको ज्ञानले युक्त बोधिसत्वलाई बुझाउँछ भनेको छ। अहिले बोधिसत्व कल्याणमित्र भनेको चाहिँ साधारण बोधिसत्व हैन, हामी साधारण व्यक्ति जसमा चाहिँ साधारण अब बोधिसत्वको ज्ञानको चाहिँ अब धार्मिक मर्महरू सबै बुझेको र बोधिसत्वको शील सम्पन्न मात्रले होइन, बोधिसत्वको भूमि नै प्राप्त गरेको बोधिसत्वलाई चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। अब तेस्रो बुद्धको निर्माणकाय तथा सम्भोगकायिक कल्याणमित्र चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अघिल्लो कल्याण मित्रहरूको आश्रयद्वारा आफ्नो आवरणहरू शुद्ध हुँदै गएर महासम्वर मार्गमा पुगेपछि हामीले बुद्धको निर्माणकायिक कल्याणमित्र र महाभूमिमा पुगेपछि सम्भोगकायिक कल्याण मित्रलाई भेट्न सक्छौँ भनेको छ। अब बुद्धको के छ भन्दाखेरि अब थुप्रै कायाहरू छ हैन, धर्मकाया भन्छ, सम्भोगकाया भन्छ, अनि निर्माणकाया भन्छ, त्रिकाया है। अब हामी पहिले अब साधारण, अहिले साधारण पहिले व्यक्ति के हुन्छ, हामीले साधारणलाई गुरुलाई नै अब गुरु मानेर आश्रय गरेर उहाँको उपदेश सिक्दै गएपछि सुन्दै गएर अभ्यास गर्दै गर्दै गएपछि हामी त्यसको सहाराले के गर्छ, हामी भूमि प्राप्त भएको बोधिसत्वको सम्पर्कमा हामी पुग्न सक्छौँ। त्यहाँबाट पनि हामीले अब अभ्यास साधन गर्दै गर्दै गएपछि अझै राम्रो पुगेपछि हामीले चाहिँ के हुन्छ, हाम्रो कल्याण अब के भन्छ, हाम्रो सबै अब के हुन्छ, पापहरू आवरणहरू चाहिँ एकदमै शुद्ध शुद्ध धेरै शुद्ध भएर धेरै नै अब पत्लो धेरै कम्ती हुँदै गएपछि हामी महासम्वर मार्ग भन्छ। अब यो सम्भार मार्गको पनि अब थुप्रै क्रमहरू छ। यसको चाहिँ अब सबभन्दा अब नौ स्थानको चाहिँ अब महासम्वर मार्ग भन्छ। त्यो सम्वर मार्गमा पुगेपछि चाहिँ हामीले अनि बुद्धको निर्माणकाय रूपी कल्याणमित्रको सम्पर्कमा हामी पुग्न सकिन्छ। अब त्यसमा पुग्नलाई चाहिँ हामीले अब धेरैभन्दा धेरै पुण्य सञ्चय गरेर चाहिँ अब त्याग्नुपर्ने कुराहरू चाहिँ सबै त्यागेर चाहिँ हामीले अघि बढेको हुनुपर्छ। त्यहाँ पुगेपछि हामी यसरी अनि बोधिसत्वको कल्याणमित्रको अथवा बुद्धको निर्माणकाय रूपी कल्याणमित्रको आश्रयमा चाहिँ हामी पुग्न सक्छ। र महाभूमिमा त्यहाँदेखि चाहिँ हामीले अब त्यो सम्भार मार्गको महासम्वर मार्गमा पुगेपछि हामी के हुन्छ, त्यहाँदेखि चाहिँ त्यहाँबाट पनि पार भएपछि चाहिँ हामीले बल्ल प्रथम भूमि भन्नेमा पुग्न सक्छौँ। त्यहाँ पुगेपछि चाहिँ हामीले अनि बुद्धको अब सम्भोगकाय रूपी कल्याणमित्रलाई पनि हामीले भेट्न सकिन्छ र उहाँद्वारा नै हामीले अनि शिक्षा दीक्षा लिएर हामी फेरि अघि बढ्दै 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 सबै भूमिहरू चाहिँ पार गर्दै दशौँ भूमि पार गरेपछि मात्र हामी बल्ल के हुन्छ, बुद्ध हुन्छ अथवा हामीले पनि बल्ल अनि बुद्धको चाहिँ धर्मकायालाई हामीले प्राप्त गर्न सकिन्छ भनेर चाहिँ बताउनु भएको छ। यसर्थ हामीले अब हामीमा अब अस्ति पहिलो अध्यायमा भनेको अब बुद्धको हेतु तथा गर्भ छ भनेर हामी ढुक्क भएर बस्नु भएन। त्यसपछि पनि हामीले अब नर्क प्रेत इत्यादि सबै अब पार गरेर चाहिँ मुक्त भयो, त्यहाँहरू त्यो स्थानहरूबाट सब मुक्त भएर चाहिँ हामीले 18 छ्यान शपथ युक्त दुर्लभ छ्यान शपथ प्राप्त गर्नु पर्यो। त्यसमा पनि अझै हामीले यो कलियुगमा अब उहाँले अब सर्वज्ञ लोङछेनबाले भन्नुभएको छ अब अझै 16वटा अब आस्यानहरूबाट पनि मुक्त हुनुपर्छ। र त्यति मात्र पनि हामीले बुद्धत्व प्राप्त गर्न सकिँदैन, मुक्ति हुन सकिँदैन। त्यसबाट पनि अझै हामीले के गर्नु पर्यो, यसरी अब कल्याणमित्रको आश्रय लिनु पर्यो र कल्याणमित्रबाट हामीले धेरै धर्महरू श्रवण गर्नु पर्यो, सुन्नु पर्यो र चिन्तन मनन गर्नु पर्यो अनि भावना गर्नु पर्यो, अनि मात्रै बल्ल बल्ल हामीले मुक्ति प्राप्त गर्न सकिन्छ। र कल्याणमित्र पनि अब धेरै किसिमको छ, तर हामीले अहिले यहाँ तीन किसिमको कल्याणमित्रको अब विभाजन गरेर चाहिँ हामीले बुझाएको छौँ, बुझ्ने गर्छौँ। र पहिलो चाहिँ अब साधारण कल्याणमित्र भयो, जो साधारण कल्याणमित्र चाहिँ हामी प्रथम अथवा पहिलो चरण हामी धर्मको अब मार्गमा लाग्दाखेरि हामीले उहाँको आश्रय लिनु पर्यो र त्यहाँबाट सिक्दै सिक्दै गएपछि हामीले दोस्रो अब कल्याणमित्र महाभूमिमा अवस्थित अथवा भूमिप्राप्त बोधिसत्व कल्याणमित्रहरूले हामीले आश्रय लिन सक्छौँ। र त्यहाँबाट उहाँको अब आश्रयमा हामीले अब पापको काम शुद्ध गर्दै पुण्य सञ्चय गर्दै गर्दै गएपछि हामी बल्ल बुद्धको निर्माण गएर सम्भोगकाय रूपी कल्याणमित्रको आश्रयमा गएर चाहिँ अनि भूमिहरूमा चाहिँ हामीले सबै भूमिहरूको पार गर्दै गर्दै गएपछि हामी उसमा बुद्धको भूमिमा चाहिँ पुग्न सकिन्छ। त्यही भएर चाहिँ हामीले कल्याणमित्रको धारण गर्नुपर्छ, एकदमै अति आवश्यकता छ। अब बुद्धको विभिन्न पुस्तकहरूमा भनेको छ, कल्याणमित्रको धारण नगरेसम्म हामीले जति नै अब सिके पनि, जति नै पाठ पूजा, जति नै हामीले अध्ययन गरे पनि हामीले मुक्तिको प्राप्त गर्न चाहिँ धेरै कठिन छ भनेर चाहिँ बताउनु भएको छ। यसर्थ हामीले अब मुक्ति प्राप्त गर्न चाहन्छ भने एउटा सही मार्गदर्शन गराउन सक्ने कल्याणमित्रको चाहिँ हामीले धारणा चाहिँ गर्नुपर्ने र उहाँकै अब उपदेशहरू हामी हिँड्नुपर्छ भन्ने चाहिँ हामीले बुझ्नु अति आवश्यकता छ। हस्त, आजलाई यति नै, धन्यवाद।